मेरो नाम बाबु मेरो चाहिँ गितामाता पण्डित छेत्री।
हजुर। अनि आज हजुर चाहिँ के गर्नुहुन्छ?
मेरो चाहिँ बाबु गर्न त म पहिल्यैदेखि यस्तै चाहिँ आयुर्वेदमा के अरे जुन समाजसेवीमा पनि हिँड्छु। यहाँको जुन हाम्रो चाहिँ यो के अरे यहाँ मेम हुनुहुन्छ नि, उहाँ त मेरो साथी नै हो, सगुन शाह। सगुन शाह त अति प्रेमी, अति हामी चाहिँ साथी जस्तै थियौँ। अनि मैले चाहिँ यहाँ पछाडिपट्टि यो चाहिँ शान्तिनगर वृद्धाश्रम हो, पछाडि चाहिँ मैले ओम सनातन मानव धर्म आश्रम खोलेर हामी बसिरहेछौँ। प्रवचन हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ, अनिखेर चाहिँ सत्सङ्गत हुन्छ, हरेक साधु सन्तको भण्डारा भइरहन्छ। तर यहाँ पनि म आइरहन्छु। तर मैले एउटा चिज चाहिँ म पशुपति पनि गएँ बाबु, मैले जान त म वृद्धाश्रममा गइरहन्छु, तर मैले भित्रैदेखि भनेको, तर मैले सगुन शाह मेरो कोही नै होइन। यहाँ मैले बढाइ चढाइ गरेर मलाई सगुन शाहले मलाई केही मलाई घुसपेसको दिन नि भएको छैन, मलाई अहिले दुई पैसा दिन नि भएको छैन। मैले आउँछु, आमाहरूको माथि हेर्छु, टोइलेट सबै सुविधा, अति सुविधा यहाँ देखेको छु मैले। अहिले पनि माथि भने मैले, तर मैले पशुपति गएँ, त्यो आमाहरूको कति बिजोग छ, बाथरुम जान लाग्यो 3 कोस छ, त्यहाँ यति त खाना लग्यो भने नदिने, भित्र राख्ने, हाम्रो सही चाहिन्छ भन्ने आफ्नो हातले दिन नपर्ने।
अनि।
मैले त अहिले आफ्नै हातले दुध बिस्कुट बाँड्ने, यहाँ केही रोकटोक छैन। यति सगुन शाहको जय होस्। उहाँ के अरे एकदम यस्तै चाहिँ उहाँले यही क्षेत्रमा पाइलो चलाए धेरै वर्ष भयो। हामी उहाँको घर यहाँ थियो, तर म पनि यहाँ आउँछु। हजुरहरू जस्तो छोराहरू पनि भेट हुन्छ, हरेक यहाँ भक्तहरू पनि आइरहनुहुन्छ। यस्ता आमा बाउले यहाँ खाना एउटा औँसीमा घरमा एउटा छोरा र छोरीले एक पुरा बिस्कुट कहिले ल्याउलान् भनेर रोएर बस्थे यो बुढा बाबुआमा। अहिले झोला बोरी राख्ने ठाउँ छैन। हेर्नुहोस् यहाँ हरेक यहाँ यति भाग्यमानी छन् कि यहाँ बस्ने बुढाबुढी यति भाग्यमानी छन्, यो छोराले गर्न सक्दैन यसरी भनेर मैले यही दुई शब्द यहाँ हालेँ। यहाँ मैले अति व्यवस्था देखाएको छु, अति राम्रो देखेको छु। बा आमाको पनि बाथरुम पनि नजिक। मैले पशुपति जाँदाखेरि रोएर आइरहेको छु, हरे राम, तिनीहरूले बाथरुम राति टोइलेट आयो भने कहाँ जाने, तल उक्लिन सक्दैनन्। अब चाहिँ बाथरुम छ उहाँ 3 कोस पर, तर त्यहाँ चाहिँ मैले सरकारले पनि व्यवस्था गरेको छैन। तर यहाँ सरकार के प्राइभेट मलाई थाहा छैन, मलाई कसले चला पनि थाहा छैन। म आउँछु, मन लागे चाहिँ एक पुरा बिस्कुट दिन्छु, कहिले अङ्गुर ल्याउँछु, दुध एउटा दिन्छु, मेरो आफ्नै हातले, म कतै दिँदा पनि दिन्न। म आफ्नै हातले बुढा आमाको आशीर्वाद लिँदै दुईवटा अङ्गुर हातमा हाल्दै गर्छु बाबु। म कसैले यहाँ नाम लेख पनि भन्दैनन् मलाई, म नाम लेख्नेवाला पनि छैन। मैले के म बिग्रिएको छैन, म केही ल्याएको छैन, म यस्तो साधु सन्त मान्छे भनेर यहाँ म आफ्नै हातले गर्छु। सबैले आफ्नै हातले बाँड्न पाउनुहुन्छ यहाँ। तर पशुपतिमा चाहिँ होइन, यहाँ कोषमा राख्नुपर्छ, नाम लेख्नुपर्छ भनेर मैले त्यहाँ पनि देखेर म निकै बेर उभिएर हेरेर आएँ। तर मैले यहाँ चाहिँ धेरै सुविधा देखेँ। तर मैले यो भित्र मैले किन मैले छल कपट गरेर मैले यहाँ कसैको मैले स्वार्थ लुकेको छैन मेरो हृदयमा। मैले दुधलाई दुध भनेको छु, रौसीलाई रौसी भनेको छु, पानीलाई पानी भनेको छु। बाबु एकदम ठिक छ। यो शान्तिनगर आश्रम म धेरै ठाउँ भन्छु, शान्तिनगरको आश्रम चाहिँ धेरै यहाँ बस्ने आमाहरू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ। ल।